यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पुरानै सोच, शैली र प्रवृत्ति बोकेर नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न नसकिने बताएका छन्। जिल्ला अधिवेशनहरू सुरु भएको दिन उनले रासपा नेता कार्यकर्तालाई सार्वजनिक अपिल गर्दै अब पार्टीको लक्ष्य केवल वैकल्पिक शक्ति बन्ने होइन, मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने भएको उल्लेख गरेका हुन्। पुरानै सोच, शैली र प्रवृत्ति बोकेर नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न सक्दैनौँ उनले भनेका छन्। पार्टी जिम्मेवारीमा रहेर भविष्यमा संसदीय अवसर प्राप्त गर्ने आशयले नेतृत्वको लागि मरिहत्ते गर्ने प्रवृत्ति पनि कहिलेकाहीँ देखिएको भन्दै उनले चिन्ता प्रकट गरेका छन्। यस्ता प्रवृत्तिलाई अधिवेशनकै लोकतान्त्रिक प्रक्रियाबाट न्यूनीकरण गर्नु आजको आवश्यकता भएको सभापति लामिछानेको भनाइ छ। रासोपाको लक्ष्य केवल वैकल्पिक शक्ति बन्ने होइन, मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने भएको उनले उल्लेख गरेका छन्। लक्ष्य प्राप्तिका लागि पार्टीलाई अझ फराकिलो, समावेशी र सुदृढ बनाउनु पर्ने उनको भनाइरहेको छ।